Hello everyone, welcome to Next Generation Byte, जसमा चाहिँ आज हामीसँग हुनुहुन्छ दुईजना यङ बिजनेसम्यान। अब उहाँहरूको परिचय उहाँहरूकै मुखबाट सुनिदिउँ न त, ल पालै पालो जाओस्।
नमस्ते, मेरो नाम रमित नेउपाने, म कर्णटेक प्राइभेट लिमिटेडको सिइओ र फाउन्डर।
नमस्ते, मेरो नाम चाहिँ अमन पोखरेल, म चाहिँ कर्णटेकको अर्गनाइजेसन म्यानेजर।
लभली। अनि कर्णटेक कति भयो यो सुरु गरौँ न, कति वर्ष भयो केटा हो तिमीहरू?
17।
17, दुइटै 17?
हजुर, 10 डेजको ग्याप छ हाम्रो।
ए हो र?
हजुर।
अनि दुईजनै बिजनेस पार्टनर?
हजुर, बिजनेस पार्टनर।
है। अनि यति सानो उमेरमा बिजनेस आयो, यो कहाँबाट आइडिया आयो, के हो कसो हो, यो कर्णटेक भनेको के हो, यतातिरबाट जानु न।
कर्णटेक चाहिँ स्टार्टिङमा म क्लास 9मा पढ्दै गर्दाखेरिमा चाहिँ अराउन्ड तपाईँको गर्मी बिदामा चाहिँ यसो हाम्रो प्रोजेक्टहरू दिइरहेको हुन्थ्यो कि वेब डेभलपमेन्टको।
सेट।
अनि त्यो प्रोजेक्टहरू हेरेर अनि त्यो बेलामा बल्ल इन्ट्रेस्ट आयो कि ल मार्केट कस्तो छ त, वेब त सिकिरहेको छु होइन, मार्केट कस्तो छ भनेर बुझ्दै जाँदाखेरिमा चाहिँ मार्केटमा एउटा ग्याप देखेँ मैले। त्यो कस्तो ग्याप भन्दाखेरिमा चाहिँ बिजनेसहरूले ठुलोलाई टार्गेट गरिरहेछ होइन, अनि तपाईँको डेभलपरहरू अथवा बिजनेसम्यानहरू ठुलो एक्सपेक्ट गर्छन्, तर यो लो लेभलको मान्छेलाई हेर्न लो लेभल अथवा सामान्य सोच्ने बिजनेसम्यान कहिले आउने त IT सेक्टरमा? त्यसको लागि हाम्रो उदय भयो। 2080 साल साउन 23 गते चाहिँ मैले स्कुलमा बस्दै गर्दाखेरिमा चाहिँ म कम्पनीको स्थापना गरेँ। र कलेज स्कुलको कम्प्युटर ल्याबमा।
कहाँ कहाँ बस्दै गर्दाखेरि अरे? यसको दुईजना सँगै त थिएनौ त्यो बेलामा?
थिएन, त्यो बेलामा म एक्लै थिएँ।
ए अँ।
त्यसपछि मसँग एकजना जोडिनु भयो, बिस्तारै एराउन्ड एक महिनाको ग्यापमा उनी जोडिए।
अनि तपाईँहरू चाहिँ कति कति क्लासबाट सँगै हुनुहुन्छ?
हामी 9बाट सँगै।
9बाट एउटै क्लासमा
हजुर।
हजुर।
एक लेभलकै, अनि दुईजनाहरूको भावना मिल्यो, विचार मिल्यो, त्यसपछि कम्पनी स्टार्ट भयो क्लास 9मा। बनाउन त मैले पनि फ्याक्ट्री त स्थापना गरेको हो क्लासमा, तर एक्जिक्युट चाहिँ गर्न सकिएन होइन। तर जुन कुरा तपाईँले भर्खरै गर्नुभयो, जुन ग्याप देखेँ होइन सोसाइटीमा, मार्केट बुझेँ, त्यो उमेरमा मान्छे भाँडाकुटीको मार्केट बुझ्छन् है, तपाईँहरू बिजनेसको मार्केट बुझिराख्नु भएको छ। यो चाहिँ मलाई क्वाइट इन्ट्रेस्टिङ लाग्यो कि, किन भन्दाखेरि यति सानो उमेरमा चाहिँ लगभग कति वर्ष हुनुहुन्थ्यो तपाईँहरू बिजनेस स्टार्ट गर्दाखेरि?
15।
र फेरि यहाँ म के बोलौँ अब, म 15 वर्षको उमेरमा कहाँ थिएँ? Let me imagine म कहाँ थिएँ। 16मा 9 ए थिएन, यो आइडिया त थिँदै थिएन, म त एकदम हावा थिएँ। त्यही भएर नै आज तपाईँहरू यहाँ हुनुहुन्छ। अनि कर्णटेकले चाहिँ गर्छ के?
कर्णटेक चाहिँ स्पेसल्ली हाम्रो मेन टार्गेट भनेको चाहिँ नेपालमा भएको बिजनेसेसहरू जसले चाहिँ डिजिटल ग्रोथ खोजिरहेको छ। अहिले चाहिँ तपाईँको अहिले मार्केट हेर्नुभयो भने चाहिँ बिस्तारै not only एउटा इन्डिभिजुअल बिजनेस, एउटा पब्लिक फिगरहरू पनि डिजिटल्ली नै राम्रो फेम पाउने र त्यसैले नै सबै कुराहरू गर्ने यो ट्रेन्डमा बिजनेसम्यानहरू नेपालमा कस्तो छ भने everyone is trying to get rich होइन, सबैजनालाई सक्सेस चाहिरहेछ, तर उहाँहरू चाहिँ ट्रेडिसनल वेमा हुन्छ। त्यसमा उहाँहरूको मात्र दोष छैन कि अब जसले उहाँहरूलाई अगाडि बढाउने हो उनीहरू थोरै महँगो र उहाँहरूले एफोर्ड गर्नु नसक्ने होइन। एउटा कस्तो हुन्छ भने तपाईँको इन्भेस्टमेन्ट जस्तो मान्छु कि मैले यसलाई, इन्भेस्ट गर्नुभन्दा अगाडि त तिनचोटि सोचिन्छ नि त।
हो।
त्यो तिनचोटि सोच्दाखेरिमा उहाँहरूको माइन्डमा यो नआउन सक्छ कि ल यसले चाहिँ मलाई फ्रुटफुल हुन्छ है भन्ने नआउन सक्छ।
हो है। अनि राम्रो पे पनि गरिराख्नु भएको छ होला नि त।
हजुर, ठिक छ, राम्रो छ।
अनि कम्पनीमा तपाईँको भूमिका?
सिम्पली मैले चाहिँ भएको जतिको बिजनेसहरूलाई स्ट्राटेजी मेन्टेनदेखि लिएर ओभरअल कम्पनीको लागि चाहिँ अब एक्जिक्युसनहरू पार्ट उसले हेर्छ के अरे, अनि अरू चाहिँ सबै म्यानेजमेन्ट स्ट्राटेजी लेख्ने, हजुर कसरी सबै मैले।
म्यानेजमेन्ट स्ट्राटेजी चाहिँ, आइडियाजहरू चाहिँ कसरी? लभली। अनि आजसम्म अरूले चाहिँ मैले बाहिर बजारमा या इभन मैले पनि बारम्बार सुनिरहेको शब्द के हो भन्दाखेरि चाहिँ पार्टनरसिपमा गर्नुहुन्न, पार्टनरसिपमा गर्नुहुन्न भनेर आएको हुन्छ कि।
हजुर।
के छ यो विचारमा तपाईँहरूको धारणा? तपाईँहरू दुईजना 15 वर्षको उमेरबाट सँगै बिजनेस गर्दै हुनुहुन्छ, अहिले कति 19 पुग्नुभयो?
17।
नै सब।
17 पुग्नु भएको छ। अनि 17 वर्षको एउटा लेभल अफ एचिभमेन्ट पनि पाइसक्नु भएको छ होइन।
हजुर।
अनि यो दौरानमा चाहिँ तपाईँहरू बिच मनमुटाव, खटपटहरू यताउता हुने कतिको भइरहेको छ या छैन?
त्यस्तो त केही पनि छैन, त्यही भएर चाहिँ सँगै छौँ होला।
है?
खास पनि अब
अनि धेरैले भन्छ नि त।
दुइटाको अब मन एउटै भएपछि जस्तो अब सबै कुरा ट्याक्कै एउटै सोच्ने भएपछि त्यस्तो।
सेक्रिफाइस कतिको कसले कसरी गर्छ त्यो तपाईँ दुईजनाहरूमा सेक्रिफाइस चाहिँ कसले गर्छ? के सिनेरी अनुसार, इन्भाइरोमेन्टल सिचुएसन अनुसार हुन्छ कि के छ?
दुइटैले।
यस्तो छ, यो विषयमा कस्तो हुन्छ भने सेक्रिफाइस भन्ने कुरा चाहिँ जसले पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो फर अ सेन्स कि ऊ म अप्पर पोजिसनमा छु, तल्लो पोजिसनमा छ भनेर यदि मैले चाहिँ उसलाई तल्लो तरिकाले सोचेँ, त्यो तरिकाले गएँ भने चाहिँ बिजनेसमा पार्टनरसिप डजन्ट वर्क, होइन? त्यो पार्ट चाहिँ म मान्छु, किनभने यदि मेरो भलो भइरहेछ नि उसको नि भलो होस् भन्ने सोचियो भने business will go great with partners, होइन? किनभने तपाईँको ठुलो बिजनेसेसहरू हेर्नुभयो भने म्याक्सिमम् टाइम दुईजना साथीहरू नै मिलेर खोलेको बिजनेसहरू चाहिँ अहिले वर्ल्ड वाइड पुगिरहेछ। अब त्यो सेन्समा पार्टनरसिप वर्क्स, तर depends upon what you see between each other के।
लभली। अनि तपाईँहरूले चाहिँ क्वालिफिकेसन मान्छेहरूले भन्छ नि त सर्टिफिकेट चाहिन्छ होइन, तपाईँहरू त्यो लेभलले पनि पुग्नु भएको छैन नि त, जुन सोसाइटीले भन्छ सर्टिफिकेट भइसकेपछि मात्र एउटा लेभल अफ बिजनेस या लेभल अफ जब गर्न पाइन्छ भन्ने खालको कुरा छ।
हजुर।
तपाईँहरूले एसएलसी पास गर्ने बित्तिकै या एसएलसी पास नगर्दै बिजनेस स्टार्टअप सुरु गर्नुभयो, what do you think about त्यो certificate? Does really certificate matters कि स्किल कि के छ
यसमा वान एन्ड अन्ली यो एमसिक्यू जस्तो वान वर्ड एन्सर नो।
है?
किन भन्नुहुन्छ भने त्यो समय थियो जब सर्टिफिकेटहरू चाहिएको थियो, होइन? अझै पनि त्यो सर्टिफिकेटहरू कम्प्लिटली नचाहिने भन्दिनँ, तर if someone wants to go better भने चाहिँ उसलाई सर्टिफिकेटले रोक्दैन। सर्टिफिकेटले अपर्च्युनिटी थोरै धेरै दिन्छ, तर सर्टिफिकेट बिना मान्छे रोकिन सक्दैन।
हो है, कस्तो राम्रो कुरा गर्नुभयो। अब मैले पनि बारम्बार भनिरहेको हुन्छु, if you need a employee you need a certificate, if you want to be a businessman you don't need a certificate भन्छ कि होइन।
त्यो त एकदम।
होइन, इभन
मलाई बिजनेस गर्नलाई मेरो सर्टिफिकेट कसैले खोज्दैन कि, कोही खोज्छ त? व्यापार दर्ता गर्दाखेरि चाहिँ नगरपालिकाले पनि खोज्दैन, राजस्वले पनि खोज्दैन होइन।
हो
I can start my business
in sense of IT market फेरि तपाईँको इम्प्लोइलाई पनि सर्टिफिकेट चाहिँदैन।
हो नि। अनि
आजसम्म मैले I have work with around 50जनाभन्दा धेरै इम्प्लोइ मेरो अन्डरमा राखेर मैले काम गरिसकेको छु। अहिले मसँग मेरो अन्डरमा 15भन्दा धेरैजना हुनुहुन्छ, काम गरिरहेको छु। फर अ सेन्स मैले 15जना ओभरअल गर्दाखेरिमा आजसम्म चाहिँ मैले आजसम्म कुनै पनि कसैलाई पनि सर्टिफिकेट मागेको छैन।
कतिजना अन्डरमा हुनुहुन्छ?
मैले उनीहरूलाई सर्टिफिकेट चाहिँ दिएको छु, इन्टर्नसिप गर्नेहरूलाई चाहिँ सर्टिफिकेट दिइरहेको हुन्छु, होइन? त्यो बेलामा अब अलिअलि चाहियो, अब स्टडी रिलेटेड भने उ गर्छु। म अहिले भर्खरै कुरा गर्नुपर्दा हाम्रो कम्पनीको सिनियर डिजाइनर कतिमा पढ्नुहुन्छ भन्ने मलाई थाहा छैन। मैले भर्खरै सोचेकै यो कुरा, कतिमा पढ्नुहुन्छ I don't know about it है।
पढ्नुहुन्छ कि पढ्नुहुन्न
पढ्नु थाहा छैन,
पढ्नुहुन्छ पढ्नुहुन्न
त्यो पनि थाहा छैन।
थाहा छैन।
त्यो पनि थाहा छैन।
ओन्ली स्किल म्याटर्स होइन।
हो।
स्किल चाहिँ फेरि उहाँको स्किल कस्तो छ भन्ने कुरा फेरि मलाई थाहा छ नि त। मलाई चाहिएको स्किल हो उहाँको, पढाइ त उहाँले जे गरे नि गर्नुहुन्छ।
अनि होइन, कस्तो ब्रोड थिङ्किङ र यो लेभल अफ, त्यही भएर मैले यो प्रोग्रामको नाम पनि नेक्स्ट जेनेरेसन बाइट राखेको हो क्या होइन।
हजुर।
हिजोको दिनमा चाहिँ जुन तरिकाले हेर्ने मेन्टालिटी थियो युथलाई या त यो सोसाइटीले चाहिँ एउटा त्यो वर्गलाई जसले चाहिँ काम गर्नुपर्छ या नेपालमै सस्टेन हुनुपर्छ या इन्डस्ट्री चलाइरहेको छ भने चाहिँ एउटा त्यो हेर्ने दृष्टिकोण चाहिँ हामीले चाहिँ अब फरक गराउनुपर्छ भन्ने। किन भन्दाखेरि हामीसँग धेरै कुराहरू यस्तो उपलब्ध भइसक्यो कि हामीलाई अब युनिभर्सिटी कलेज जानुपर्ने आवश्यकै छैन होइन।
छैन।
अनि यो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको टर्नओभर चाहिँ कति हुन्छ इयरली? कतै त्यता जान सकिन्छ या तपाईँहरूको के छ यो मोटामोटी हेर्दाखेरि चाहिँ तपाईँहरूले भन्न मिल्छ या मिल्दैन, के छ?
यस्तो हुन्छ, अब टर्नओभर हामी जे होस् लाक्समा गर्छौँ, 10 लाक्समा गर्छौँ।
15 वर्षको उमेरमा you guys are doing so great. अनि तपाईँहरूको turnover I don't give a shit के, त्यो 50,000 भए पनि मेरो लागि त्यो 50 करोडको बराबर हो के। किन भन्दाखेरि यो उमेरमा स्टिल मेनी यङ्स्टर are के अरे इन्टु the drugs के हुन्छ नि त, लागु औषधमा फसिराख्नु भएको छ होइन, गलत दिशातिर लगाइराख्नु भएको छ। अनि जहाँ तपाईँहरू जस्तो युवाहरू हुनुहुन्छ जसले 15 वर्षको उमेरमा business, it's not a fucking joke नि त होइन र। अनि त्यही भएर चाहिँ टर्नओभर चाहिँ कति हुन्छ?
ट्याक्कै डिजिटमै भन्न पर्ने हो।
ठ्याक्कै
होइन होइन है, मोटामोटी भनौँ न।
ट्याक्कै डिजिट।
6देखि 7 डिजिटमा हुन्छ।
अब यहाँभन्दा बढी म केही पनि बोल्दिनँ होइन, that's damn good. अनि त्यसपछि तपाईँहरू त यो इक्जाम्पलै हो नि त सोसाइटीको लागि। इभन नेपालमा केही छैन भन्नेहरूको लागि तपाईँहरू जस्तो युवाहरू त धेरै प्रेरणाको स्रोत हो नि त। अनि अहिले चाहिँ युगमा मैले केही गर्न सकेन नेपालमा भन्दै गर्दाखेरि तपाईँहरूले 6 डिजिटको चाहिँ टर्नओभर गरिरहेको छु भन्दै गर्दाखेरि चाहिँ it's a damn good example के। त्यही भएर मैले तपाईँहरूलाई बोलाउन खोजेको कारण पनि यही थियो। अनि तपाईँहरूको कम्पनीबाट चाहिँ आजसम्म भएका चाहिँ एकदमै के हुन्छ नि त, कम्पनी स्टार्ट गर्ने बेलामा दुःख पाएको अवस्थाहरू, क्षणहरू केही छ भने सेयर गरिदिनु न।
त्यो त एकदम रमाइलो लाग्दो, रमाइलो लाग्दो दुःख।
रमाइलो होइन, सुरु गरौँ न, सुरु गरौँ।
अब यो
यो यो यो त्यही नै मजा हो कि, किन भन्दाखेरि चाहिँ हामी चाहिँ जिरोबाट स्टार्ट भएको मान्छेहरूको त्यो स्टार्टिङ फेज हुन्छ, त्यो एकदमै स्ट्रगलिङ हुन्छ र अहिले सोच्दाखेरि चाहिँ हात त्यसरी आयो म भन्ने खालको हुन्छ नि त। त्यही भएर ल जाओस्।
दुःख त अब धेरै छन् होइन, अहिले नि दुःखै छ। दुःख भनेर दुःख मात्र नजोडौँ होइन। अब मेन स्टार्टिङ फेजमा सबैभन्दा दुःख त अब कन्भिन्सिङ पार्टमा थियो होइन, सबैजनालाई कन्भिन्स गर्नुपर्ने
हो, जस्तै कि
टिम कोअर्डिनेसनको पार्ट।
होइन। एउटा टिमको त्यो त सबैभन्दा एक लेभलमा फर्स्टमा स्टार्टिङमा चाहिँ कस्तो भयो भने नाइन्थमा पढ्दै थिएँ, अब सबैजनालाई विश्वास गर्नु पर्ने त अलि गाह्रै हो नि त, किनभने अब छोरो पढिरहेछ भन्ने छ, अब अलिअलि बाहिर यताउति हिँड्नु पऱ्यो, यति गरेपछि देखिनु पऱ्यो होइन।
धेरै गाह्रो हुन्छ।
अब राति अब कति बज्छ, कहिलेकाहीँ सुतिएन पनि, राति सुतिएन पनि, किनभने हाम्रो आइटीमा कस्तो हुन्छ भने हामी सकेसम्म बाहिरको क्लाइन्ट टार्गेट गर्ने भन्ने प्लान हुन्छ मान्छेको, त्यो गर्दाखेरिमा राति बस्नु पर्दैन। अब डेडलाइनको कुरा त्यो गरेर रातिमा सुतिएन भने त्यो गर्दा एउटा चाहिँ फर्स्ट स्टार्टिङमा फ्यामिली प्रेसर पनि थियो, अथवा त्यो कन्भिन्सिङ पार्टमा दुःख भयो। सबैभन्दा दुःखको पार्ट चाहिँ टिम कोअर्डिनेसन, टिम म्यानेजमेन्टमा भयो होइन।
फाइनेन्सियल।
फाइनेन्सियल भएन, किन भन्नुहुन्छ भने बुटस्ट्र्याप कम्पनी थियो। म कर्नटेक स्टार्ट गर्नुभन्दा पहिला पनि म सानोतिनो बिजनेस गरिरहेको थिएँ होइन, भनेको म पहिल्यैबाट नै अलिक
हुने हुने बिराको चिल्लो पात भन्छ नि भाइ। के अरे 9-8 क्लासमा पढिरहेको थियो, सानोतिनो बिजनेस गरिरहेको थिएँ अरे। 8 क्लासको उमेरमा के बिजनेस गर्ने थियो यार?
त्यति बेला चाहिँ ठ्याक्क लकडाउन थियो, अनि अब गेम अब सबैजना स्ट्रेस्डवाला पार्ट थियो नि त, सबैजना गेमतिर लाग्दिने। अनि म त्यति बेला चाहिँ माइनक्राफ्ट चाहिँ मेरो ल्यापटपले धान्न सक्ने माइनक्राफ्ट होइन, अनि मैले सबैजना खेल्थेँ, तर मैले सोचेँ म खेल्ने सर्भर चाहिँ म बनाउँछु भनेर चाहिँ म त्यो लेभलमा भनेको म
जुन बेलामा पब्जी खेल्दाखेरि चाहिँ हामीले चाहिँ इन्डियाको सर्भर युज गर्थ्यौँ क्या त्यो बेलामा होइन, केटाहरूले आफ्नै सर्भर गराउनुतिर लाग्थ्यो।
हो इन्डियाको सर्भर।
That's good. अनि
अनि माइनक्राफ्टमा आफ्नै सर्भर बनाएर एराउन्ड मैले 2-3 वर्ष त्यसमा लागेँ। त्यो म एन्डमा छोड्ने बेलासम्म चाहिँ मैले नेपालकै सबैभन्दा ठुलो सर्भर चाहिँ मेरो थियो माइनक्राफ्टमा, भनेको पर डे तपाईँको 100देखि 200 जना प्लेयर मेरो सर्भरमा खेल्थे नेपाली। त्यसैबाट अलिअलि पैसा भएको थियो। अनि अब सानैबाट फेरि एउटा गुड चाहिँ अब कल्चर, मलाई सानैबाट पैसा खर्च चाहिँ गर्ने होइन वाला सिकाउनु भयो, त्यो चाहिँ मलाई फेरि एकदमै राम्रो लाग्छ कि मान्छे साथीहरूसँगै हेर्दाखेरिमा ल पैसा भएपछि खाने किन्नेवाला हुन्छ नि, मलाई कहिल्यै त्यस्तो भएन कि लाउने कहिले इन्ट्रेस्ट नै भएन।
लाउने।
लाउने भन्नेमा त अहिले हिजो आज चाहिँ बाध्यता परेर किन्नु परिरहेछ होइन, नत्र त्यो लाउने भनेर इन्ट्रेस्ट चाहिँ मलाई कहिले पनि आएन।
होइन, यो जसले चाहिँ अलिकता बुझेको छ, बुझ्छ, त्यो व्यक्तिहरूले चाहिँ रियाबिलिटिज एसिस्ट भन्ने कुराहरू कतिको थाहा छ तिमीहरूलाई
हजुर हजुर सुनिरह।
होइन? अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ असिस्ट भनेको तिमीले कहाँ खर्च गरिरहेको छौ र त्यसबाट कति आइरहेको छ होइन। सेम एज that त्यही हो, तिमीले 500 पर्ने टी सर्टलाई चाहिँ 1000 रुपियाँमा पाइरहेको अवस्था हुन्छ, या 1000 रुपियाँमा पाउने टी सर्टलाई तिमीले 400 रुपियाँ हाल्यौ भने होइन, गर्ने त लाउनु त त्यही टी सर्ट हो नि त होइन। त्यसरी चाहिँ मनी म्यानेजमेन्ट गर्न सकियो भने झन् बेस्ट हुन्छ भन्ने खालको हिसाबले चाहिँ इभन मैले पनि प्र्याक्टिस गरिरहेको हुन्छु। हो, उहाँले भने जस्तै लाउनुपर्छ, हिरो त बन्नै पऱ्यो, कि नत्र सोसाइटीले फेरि यसो मिटिङमा जाँदाखेरि चाहिँ होइन गाह्रै पारिदिन्छन्, फेरि समस्या छ।
हो।
ठिकै छ, यो कुराहरू अब जति सुने त्यति आश्चर्यचकित हुँदैछु म।
होइन, एउटा कुरा चाहिँ मैले ठ्याक्कै त्यो मेनवाला पार्ट चाहिँ जोड्न खोजेँ कि त्यो गर्दा गर्दै बिचमा ठ्याक्क रोकियो।
भन्नु न, भन्नु न। अह अह।
ठ्याक्क अब ल 10 नाइन्थमा स्टार्ट गरियो, अनि एक वर्षसम्म त zero income bootstrap company भनेको महिनाको 1000-1500 खर्च हुन्थ्यो।
उहुँ,
त्यो उमेरमा 1000-1500 is not a joke होइन।
उहुँ,
बुटस्ट्र्याप त्यही पहिलाको पैसा अलिअलि उ गरेर चलाइरहेको थिएँ, बिस्तारै टिमबाट नि अलिअलि गरेर चलाइरहेको थियौँ। अनि अब यसरी चाहिँ भएन होइन, जे मैले सोचेको थिएँ यो भएन, यो होइन नि त मैले सोचेको। एक वर्ष भयो, टिम ठुलो भयो, तर स्किल्ड कोही भएन होइन। हामी त्यति बेलासम्म कुन स्ट्राटेजी कुन पार्टले गइरहेको थियौँ भने हामी आफै सिकौँ, हामी आफै गरौँ, बाहिरको मान्छेलाई के पे गर्नेवाला स्टार्ट त्योवाला माइन्डसेट भयो क्या। त्यसैले नै बिग्रियो। एक वर्ष वेस्ट नै भन्छु म, एक वर्ष वेस्ट भयो, तर सिकियो धेरै कुरा। अनि त्यो भएर मैले चाहिँ अब मैले फाउन्ड गरेँ। अब एक्जिक्युटिभ अफिसर भनेपछि स्ट्राटेजीको पार्ट त मेरो भयो, के एक्जिक्युट गरेर कम्पनी कसरी ग्रोथ गर्ने। त्यसपछि मैले बिस्तारै स्किलफुल, अब के गर्नु छ भने स्किलफुल मेम्बर चाहिन्छ जसले मार्केट बुझेको छ। सबैजना जिरोको मान्छेले सबैजना जिरोबाट एकमा जान गाह्रो छ नि त, तर 5-6 जना जिरो छौँ, एकजना 5 छौँ भने त छिटो पुग्यो नि त माथि भन्ने सोचले चाहिँ म बिस्तारै स्किलफुल मेन पावरहरू जोड्दै गएँ। अब टिममा कन्फ्लिक्ट भयो, अनि अझै टिम जोड्ने भन्ने स्ट्राटेजी लागेँ, होइन जोड्नै पर्छ भन्नेमा पुगेँ कि अब, किनभने एक वर्ष त हेरे हो त्यसरी। टिममा कन्फ्लिक्ट भयो, हामी तपाईँको 14 जनाको टिम थियो होइन, 2 जनामा घटायो एक रातमा,
दुईजना मात्रै?
2 जना मात्रै।
करण अर्जुन।
पहिलोचोटि कम्पनीको लागि रोएको भनेको त्यो रात थियो कि रोइयो पनि, किनभने त कस्तो थियो भने आश धेरै थियो नि त।
रोयो पनि रात। That's the speed, त्यही नै हो।
अब त्यो बेलामा त मोटिभेसन घट्छ नि त दाइ।
एक्सपेक्टेसन हो।
अनि ला यार 14 जना थियो यार, 2 जना सकिएला कि नै, यत्रो माइन्डसेट छ, यत्रो दुःख गरिसकेँ एक वर्ष भन्नेवाला भयो। भगवान्को इच्छा जे त्यही भयो, राम्रै भयो, बिस्तारै टिम जोडिँदै गयो, अनि अहिले ठिक छ दाइ।
होइन, जुन चाहिँ एक रातमा 12 जना चाहिँ बाइपास हुनु र चाहिँ दुईजना मात्र रहनु र त्यसले चाहिँ कम्पनीलाई चाहिँ कोल्याप्सको सिनेरियोमा लिएर जानु भनेको नि स्टार्ट गर्नेले बुझ्छ के, घर बनाउनेले बुझ्छ, अरू त्यो मिस्त्रीले कहाँ बुझ्छ?
हो, घर बनाउँदाखेरिमा उठाएको 14वटा पिल्लरबाट दुईवटा पिल्लरले घर धान्नु त गाह्रै थियो नि।
गाह्रो छ नि, गाह्रो छ, धान धेरै गाह्रो हुन्छ नि। कस्तो त्यो बेलामा त आँसु मात्र होइन, त्यहाँ भित्ता टाउको ठोकौँ जस्तो हुन्छ होला हो।
हो।
अनि त्यसपछि चाहिँ फेरि चाहिँ राइज अप हुन्छु, फेरि उड्छु भन्ने चाहिँ स्पिड चाहिँ कहाँबाट आयो?
म चाहिँ कस्तोवालामा पर्छु भने म कसै ऊ चाहिँ मेरो मेन मोटिभेसन हो भन्ने मेरो कहिले पनि भएन होइन।
लभली
मैले बाहिर धेरै सुनिरहेको हुन्छु कि मेरो मोटिभेसन उहाँबाट मैले सिकेर यस्तो गरेँ, तर मेरो कहिले पनि कोही भएन। म आफूले आफैलाई मोटिभेट गरेँ, आफैले काम गरेँ, मेरो मोटिभेसन मै, मेरो आइडिया मेकरमै।
lovely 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 lovely, दामी। जब एक्लै हिँड्न सिकिन्छ नि त्यसपछि जिन्दगी मजाले बुझ्नतिर थाल्छ।
हजुर।
अब जिन्दगी बुझ्ने भनेको कसरी भन भए, 19 वर्ष 17 वर्षको अनि 17 वर्षको उमेरमा यो लेभल अफ प्रेसर, जुन प्रेसर अघि कुरा भयो त्यो प्रेसर त उस्तै पऱ्यो भने चाहिँ मान्छेले अब धेरै फिलोसफरले पनि या युएसएको चाहिँ एउटा चाहिँ रिसर्चले पनि के भन्छ भन्दाखेरि चाहिँ 99%, 95% of the के अरे startup get fail in 1 year भन्छ क्या होइन। अनि त्यसलाई चाहिँ मध्यनजर गरेर त्यहाँको सरकारले पोलिसिजहरू गराउँछ के। अब जस्तै तिमीहरू फेल भयो भने फर इक्जाम्पलको लागि
हजुर।
तिमीहरूलाई सरकारले उठाउनलाई के दायित्व पुरा गर्ने त भन्ने पाटो हुन्छ क्या त्यहाँ। तर हाम्रो सिनेरीमा त छैन होइन, आगामी दिनमा होला। यो विषयमा चाहिँ सरकारले कसरी हेरिदिए हुन्थ्यो जस्तो तिमीहरूलाई फिल हुन्छ?
एउटा स्टार्टअप अथवा अन्टरप्रेनर ग्रो हुन चाहँदैछ भने जहाँसम्म मलाई लाग्छ उसमा कमी देखिने भनेको एउटा नेपालको टर्ममा है, म आफू हेर्दाखेरिमा र मसँगै बिजनेस गर्न खोजिरहेको अथवा स्टार्टअप चलाइरहेको साथीहरूको र मेरो डिफ्रेन्स हेर्दा म के देख्छु, ममा र उहाँमा के कमी छ भन्दा एउटा लिडरसिप होइन, अर्को कम्युनिकेसन, यो दुइटा, यति दुइटा भयो भने everyone can do everything.
बाई। अनि लिडरसिप र कम्युनिकेसन स्किललाई चाहिँ बुम गर्नलाई चाहिँ के गर्नु पर्यो?
यसको लागि अब एउटा चाहिँ नडराउने बानी हुनु पर्यो। अहिले बिस्तारै समाजमा म कस्तो कुरीति भन्छु यसलाई होइन, कुरीति के भित्रिँदैछ भने युवाहरूमा जस्तो डराइदिने के बोल्न। जस्तो म अहिले यहाँ बोलिरहेको छु नि, अब मैले बोल्नभन्दा पहिला मेरो मनमा जे छ मैले यो सर र बोल्न सकेँ भने पो एभ्रिथिङ वुड बी बेटर। तर अब अहिलेको युवाहरूमा के छ भने म बोलेँ भने त्यसले सुन्छ, त्यसले के भन्ला होइन। कसैले पनि एउटा कुरा सबैजनाले के मनमा राख्नुपर्छ भने जन्मिँदाखेरिमा कसैले सिकेको थिएन, गरेर सिक्ने हो। यसको लागि डराउने होइन, यति गर्ने भने एभ्रिथिङ will go fine.
मलाई फेरि के लाग्छ थाहा छ,
हजुर भन्नु न।
नेपालको सिनेरियोमा म त केटाहरूलाई बोल भन्छु, बोल, जति बोल्न सक्छौ बोल, नै होइन गल्ती बोल फरक परेन कि।
त्यही हो, तर चाहिने बोला।
अब कस्तो हुन्छ भन्दाखेरि तिमीले बोलिरहेछौ मेरो अगाडि, म अलिकता ल सिनियर भएँ फर इक्जाम्पलको लागि, तिमीले गल्ती बोलेको भने तिमीलाई मैले क्रिटिसाइज गर्ने होइन कि, त्यहाँनिर चाहिँ इम्प्रुभमेन्ट गराउने हो कि।
हजुर
त्यहाँनिर तिमीलाई मैले सुझाव सल्लाह दिएर चाहिँ भाइ यहाँनिर चाहिँ यस्तो हो, यहाँनिर चाहिँ यस्तो हो भनेर चाहिँ भनिदिने हो भने उसले चाहिँ भोलिको दिनमा चाहिँ त्यो गल्तीहरू सुधार्छ क्या। अब म गल्ती गर्छु भनेर बोल्दै नबोल्ने भन्दा त्यहाँ समस्या हुने भयो।
हो, होइन मैले कुन सेन्समा गलत नबोल भनेको भने
अनि तपाईँले भने जस्तै जति चाहनुहुन्छ त्यति बोल्नु, एउटा समय आउँछ, त्यो समयमा ऊ आफै कम हुँदै जान्छ क्या। किन भन्दाखेरि जब ऊ बाहिर निस्किन्छ, सोसाइटीसँग फेस गर्छ, जब बोल्नतिर लाग्छ, उसले धेरै कुराहरू एक्सपिरियन्स गर्नतिर लाग्छ कि। यो चाहिँ मेरो जीवनको अनुभव हो है। इभन म पनि पहिला धेरै बोल्थेँ कि, अहिले यति बोल्दा त म धेरै बोल्यो भन्छन्, योभन्दा धेरै बोल्थेँ भनेपछि अब आफै बुझ कति कन्ट्रोल भएको छु म।
हजुर
होइन, मैले त फेरि त्यही हो, म सफा कुरा हो, बोल केटा बोल, कहाँनिर गल्ती हुन्छ बरु भाइ गल्ती भयो है त्यहाँनिर भनेर मैले सुझाव सल्लाह दिन्छु।
सही
भाइ धेरै बोल्छ यससँग सङ्गत गर्दैन, त्यो कहिले पनि जानिएन त्यतातिरबाट।
हो, होइन फेरि
अहिलेको हाम्रो सोसाइटीको च्यालेन्जै त्यही छ कि अहिले आफूले आफूलाई चाहिँ सर्वश्रेष्ठ ज्ञानी मान्ने, अरूलाई चाहिँ क्या अरूको पर्सेप्सन चाहिँ नजान्ने।
नगर्ने नसम्झने।
त्यही भएर ठिक छ, हामीले चाहिँ जति सकिन्छ त्यति चाहिँ समाजलाई चाहिँ एउटा सुध्रिने दिशा दिएर चाहिँ हरेक युवाहरूलाई चाहिँ बुटवलबाट चाहिँ हातेमालो गरेर सँगै ग्रो हुने चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्नुपर्छ। अनि कर्नाटकले पनि त्यो गरिरहेको छ, 15 जना 16 जना अन्डरमा राखेर या त 16 जनाको टिम गराएर जुन तरिकाले चाहिँ अब 17 वर्षको उमेर, म त यसैमै अचम्म परिरहेको छु, म 17 वर्षको उमेरमा कहाँ कहाँ के गरिरहेको थिएँ भन्ने कुरा मलाई अझै थाहा छैन। म जिन्दगीको बारेमा सोच्दा पनि सोचेको थिएन। त्यो मैले यो उमेरमा चाहिँ यसरी चाहिँ you guys really need an appreciation from government, या त अब इभन मैले चाहिँ तिमीहरूलाई चाहिँ ह्युज रेस्पेक्ट गाइज होइन, तिमीहरूको सम्बन्ध सधैँ यसरी नै बचिरहोस्। अनि रह्यो कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो पोडकास्ट हेर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो खालको सर्भिसहरू दिनुहुन्छ एकचोटि चाहिँ भनिदिनु त ल मिलाएर। त के चाहियो भने चाहिँ कर्नाटकलाई सम्झिने।
कर्णटेकलाई चाहिँ डिजिटलाइज, आफ्नो बिजनेसलाई डिजिटलाइज गरेर ग्रो गर्न चाहनुहुन्छ भने सम्झिनु होला। अब यसभित्र रहेर चाहिँ हामीले स्पेसल्ली प्रोभाइड गर्ने भनेको वेब डेभलपमेन्ट र एप डेभलपमेन्टको सर्भिसेसहरू हो। तपाईँको बिजनेसको लागि चाहिने वेबसाइट, एपहरू चाहिँ हामी निर्माण गर्छौँ। अब त्यो बाहेक digital marketing, graphic design, video editing सबै नै, र मेनली जेसुकै सर्भिसले पनि डिजिटल ग्रोथ स्ट्राटेजी होइन, जसले गर्दा चाहिँ तपाईँले जे बनाए पनि हजुरसँग स्ट्राटेजी छैन भने it won't work होइन। एउटा डिजिटल ग्रोइङ स्ट्राटेजी, त्यो स्ट्राटेजी पाउनुभयो भने जे बनाए पनि चल्छ, तर त्यो बिना बनाउनु भयो भने चाहिँ जे बनाए पनि चल्दैन।
एटलिस्ट म कहाँ जाने भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त।
हो,
त्यो भएको कारणले गर्दाखेरि प्लान्ड वे र प्लान्ड कामले चाहिँ फ्रुटफुल रिजल्ट दिन्छ।
फ्रुटफुल हुन्छ।
अनि यो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेको यङ्स्टरहरूलाई
हजुर
होइन, नेपालमा केही छैन भन्ने यङ्स्टरहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? 6 डिजिटको टर्नओभर गर्नुहुन्छ अनि it's not a joke नि त, तपाईँहरूको सजेसन एकदमै फ्रुटफुल हुनेवाला छ। ल पालै पालो एक घन्टा ल जाओस् तपाईँले।
यस्तो छ, अहिले नेपालमा अपर्च्युनिटी छैन भन्ने चाहिँ कस्तो हो भने यो खोला यतै बगिरहेछ, म पनि यतै जान्छु होइन, यता जान सक्दिनँ होला वाला हो क्या। यता नि त आउन सकिन्छ नि त, खोलाको किनारबाट त तपाईँ जताबाट हेऱ्यो भने त पाएन, खोला चाहिँ तल गइरहेछ, म पनि तलै जान्छु न भन्ने हो।
सकिन्छ, पायो।
भनेको अपर्च्युनिटी यत्तिकै देखिँदैन, अपर्च्युनिटी क्रिएट गर्ने हो। जति अपर्च्युनिटी नेपालमा कस्तो छ भने सर्ट टर्म सक्सेस पाउन गाह्रो छ होइन, इभन मलाई पनि अझै पनि गाह्रो छ नि त, त्यो भनेको सर्ट टर्म सक्सेस हो।
छ।
तर यदि लङ टर्म सोच्नुहुन्छ भने विदेश गएर फेरि फर्केर आएर बिजनेस गर्नुभन्दा त्यो विदेश जाने समय यहाँ दिनुभयो र राम्ररी मनबाट गर्नुभयो भने चाहिँ अपर्च्युनिटी इनफ छ। त्यसको लागि चाहिँ थोरै समाजले देखाएको अथवा आजसम्म सिकेको बाटोबाट थोरै अर्कै बाटो परिवर्तन गर्नुहोस् भन्ने कुरा हो।
अनि फेरि समाजले त अब बाइट गर्ला नि त। हुन त फेरि यस्तो पनि रहेछ कि फेरि सुरु गर्दाखेरि चाहिँ बाइट हुने रहेछ होइन, समाज सोसाइटीले पनि के गरिरहेको होला भनेर चाहिँ भन्दो रहेछ। तर जब तपाईँहरूको काम देखिन्छ, जब सक्सेसको एउटा त्यो है ल राम्रै भइरहेछ है भन्ने कुराहरू फिल हुन थाल्छ, त्यसपछि चाहिँ समाजले पनि हेर्ने दृष्टिकोण फरक छ, फरक हुँदो रहेछ। इभन मैले पनि एक्सपिरियन्स गरेको कुरा। अनि तपाईँले यङ्स्टरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब कस्तो छ भने अहिले चाहिँ छिटै पैसा चाहिएको कि जसरी नि अब
लभली।
एउटा काम गर्न सुरु गरिसक्यो, म अरबौँ कमाउँछु, म करोड कमाउँछु, यस्तो यङ्स्टरहरूमा अहिले खासै देखिने भनेको सबैभन्दा धेरै देखिने भनेको अब कसरी धनी हौँ, के गरौँ भन्ने प्यासन भएन।
प्यासन्स भएन।
अनि अर्को कुरा भनेको अपर्च्युनिटी नेपालमा एकदम लास्टै धेरै छ, तर अब केही छैन, केही गर्दैन भनेर बसिरहेको छन् म्याक्सिमम्।
मैले नेपालको मार्केट चाहिँ अहिले चाहिँ ए सरी भर्जिन मार्केट रहेछ भन्ने कुरा सुनिरहेको थिएँ कि कति कुराहरू नेपालमा आउन छ अरे क्या अझै पनि।
हो,
नेपालको बिजनेसमा, नेपालको चाहिँ यो जियोग्राफिकल स्ट्रक्चरमा चाहिँ सुहाउने र चाहिँ सस्टेन गर्ने कुराहरू यति धेरै छ अरे कि हाम्रो चाहिँ अब पोलिसी मेकर्सहरूले, हिजोको दिनका पोलिसी मेकर्सहरूले चाहिँ अलिकति अनुभवी नभएर होला सायद होइन, अहिले चाहिँ अनुभवी हुनुहुन्छ, राम्रै गर्नु होला, दामी दामी पोलिसिजहरू आउला अब देशमा होइन, त्यसले चाहिँ बिजनेस गर्नेहरूलाई चाहिँ एकदमै ठुल्ठुलो अपर्च्युनिटीहरू क्रिएट होला होइन। हामीलाई त त्यही नै हो, हामीले कुनै बिजनेस गर्न खोजिरहेका छौँ भने त्यसको लागि पोलिसिज लजहरू चाहिँ एकदमै सजिलो भइदियो भने चाहिँ एकदम सजिलो हुन्छ नि त क्र्याक गर्नलाई।
सजिलो हुन्छ।
अघि यो लुप होल क्र्याक गर्ने त हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा पनि प्लेटफर्महरू त अब बिस्तारै बिस्तारै क्रिएट होला। त्यही भएर तपाईँले भने जस्तै I accept it होइन, के अरे नेपालको मार्केट चाहिँ ह्युज छ, गर्न मात्र सक्नु पऱ्यो। इन्डिया र चाइनाको बिचमा हम दुइटालाई ट्रेडमार्क गराएर मजाले कमाउन सक्ने हो भने त होइन, झन् कति मजा आउँछ होइन।
अझ अहिले मान्छेहरू विदेश जाँदाखेरिमा चाहिँ जो धेरै जसो विदेश गइरहेछ नि, यहाँ बस्नेलाई चाहिँ अपर्च्युनिटी बढिरहेछ कि।
एक्ज्याक्टली, यो कुरा मैले पनि त्यही भनिरहेको छु, सब बाहिरिँदैछन् भनेपछि त यहाँ भएकोलाई दिन सकियो भने त दिने भनेको हामीले हो।
हो।
यहाँ भएकोहरू फेरि अरू अरू बाहिर गइरहेछन् भने यहाँ भएकोहरू पनि इकोनोमिक ग्रोथ भइरहेछ होइन, उनीहरूसँग पनि पैसा बढिरहेछ अनि खर्च गर्नलाई।
होइन, यसो हेर्ने हो भने देशको जिडिपी मात्र कम हो कि, हरेक घरमा 50,000 1 लाख रुपियाँ आइरहेको छ विदेशबाट।
हो,
अनि तपाईँहरूको कर्नाटक एकाडेमी पनि छ, कर्नर एकाडेमी, यो नाम कहाँबाट आयो कर्नाटक?
कर्नर एकाडेमी।
कर्नर भनेर चाहिँ मैले स्टार्ट गरेँ।
के लास्ट बेन्चको कर्नर हो क्या?
होइन होइन,
होइन, म क्लास एउटा मान्छेले सबैजनाको सर हेर्दाखेरिमा सबैजनाको एउटा डिफ्रेन्ट आइडेन्टिटी देखाएँ क्या मैले। यसो मार्केटमा हेर्नु न, चिया बगान कि आइडेन्टिटी फरक भयो नि त, सुन्नु भएको थिएन नि त आजसम्म चिया बगान भनेको। त्यस्तै आइडेन्टिटी फरक बनाउनु पऱ्यो भन्ने चाहिँ एराउन्ड म 5 हो कि 6मा पढ्दाखेरिमा मैले मेरो आइडेन्टिटी चाहिँ केही नयाँ बनाउँछु, केही फरक बनाउँछु,
फाइभमा कि सिक्समा पढ्दै गर्दाखेरि फेरि हेर न यहाँ।
केही फरक आइडेन्टिटी बनाउँछु भन्ने,
फाइभमा सिक्समा पढ्दाखेरि भाँडाकुटी खेल्ने उमेरमा तिमीहरूले कर्नाटकको नाम सोचेर बसिरहेको छ। त्यो ठिक, जाओस्, ठिक छ।
अनि केही फरक आइडेन्टिटी चाहिँ बनाउँछु भन्ने भयो। अनि त्यो पार्टमा अब सोच्दै गर्दाखेरिमा चाहिँ मेरो वान एन्ड अन्ली गोल के भन्दाखेरिमा चाहिँ विश्वको हरेक कुनामा म पुगौँ अथवा मैले गरिरहेको काम पुगोस्,
ओए लभली।
एभ्री कर्नरमा होइन। यस्तो त्यो स्पाइडर यस्तो यस्तो कर्नरमा पुग्छ जहाँ मान्छेले देख्दैन नि, हो त्यस्तै विश्वको यस्तो कुना छ जहाँ चाहिँ कम्पनी पुग्न सकेका छैनन्, जहाँ चाहिँ एकजना मान्छे इन्डिभिजुअल पुग्न सकेका छैन, त्यो कर्नरमा चाहिँ म पुग्छु भन्ने तरिकाले चाहिँ त्यति बेला मैले मेरो नाम चाहिँ एउटा निकनेम, नाम नभनौँ
कर्नाटक। लभली। यो कति कति वर्षको उमेरसम्म पुग्ने विचारमा हुनुहुन्छ? के प्लान छ कि के छ?
भन्नाले
ए सर्टेन टाइमसम्म म चाहिँ जस वर्ल्ड वाइड नै एउटा मेरो चाहिँ छाप छोड्छु भन्ने खालको केही प्लान छ कि छैन?
30भन्दा अन्डर हुँदै पुग्छु भन्ने चाहिँ प्लान छ। 30 अन्डरमा बस्दा 17।
अहिले 17 हुनुभयो, 3 10 13 6, ल ल बेस्ट विशेष।
धन्यवाद।
के गर्नुपर्छ हामी पनि रेडी छौँ है त्यसमा।
दाइहरूकै सहयोगले यहाँसम्म आयो, दाइहरूको सहयोगले गइहालिन्छ।
सहयोग मात्र होइन कि यसो यसो सेयरको कुरा गरेको। अनि कर्नर एकाडेमीको कुरा गरौँ न त, के छ?
Corner academy?
Corner एकाडेमीमा चाहिँ स्पेसल्ली हामीले चाहिँ IT कोर्सेसहरू पढाएको छौँ। खास पनि यसको मेन मोटिभ भनेको चाहिँ जस्तो अब बुटोलमा त अब जस्तो मोडर्न स्कुलहरू छ, प्राइभेट स्कुलहरू छ, राम्रो छ, जस्तो IT इन्फर्मेसनहरू पुगेको छ। तर अब जस्तो नेपालकै ठाउँमा हेर्दाखेरि गुल्मी, हुम्ला, जुम्लातिर अब आइटीको कुरा चाहिँ कसले लिएर जाने त भनेर हामीले लिएर जाने हो, त्यो वेमा हामीले खोलेको। त्यसमा चाहिँ हामीले IT कोर्सेसहरू पढाइरहेको छौँ।
नाइस। भनेपछि तपाईँहरूले अनलाइन गरिराख्नु भएको छ?
हजुर, टोटल्ली अनलाइन हाम्रो।
के के कोर्सभित्र के के छ कन्टेन्ट?
फर्स्टली चाहिँ हामीले web development, graphic designing, cyber security, video editing, AI machine learning, digital marketing, app development अहिले।
app development।
सबै अब युनिभर्सिटी नि एउटा खोल्दै हुन्छ अब। IT होइन, बुटोल IT hub. अनि चाहिँ बुटोलमा ए कस्तो मजाको, ठ्याक्कै मैले यो सोचिरहेको थिएँ, IT hub बुटोललाई गराउन सकिन्छ?
सकिन्छ। बुटोललाई यस्तो बुटोललाई मात्र नभनेर अहिले तपाईँले सर र एकचोटि IT market research गर्नुभयो भने मेटा जस्तो ठुलो प्लेटफर्ममा सबैभन्दा धेरै इन्डिभिजुअल साइबर सेक्युरिटीको पार्टलाई देखिनेहरू चाहिँ नेपाली देख्नुहुन्छ होइन।
IT हबमा ओ लभली।
नेपालीहरू चाहिँ तपाईँको यो बग बाउन्टी भन्छ क्या यसलाई, बग बाउन्टी गरेर नेपालीहरू मस्त बसेर कमाइरहेछन्। यो
बग बाउन्ड्री, यो फल्टहरू खोजेर लभली
फल्ट खोज्ने यसमा चाहिँ नेपाल सबभन्दा अगाडि देखिन्छ वर्ल्ड वाइड रिसर्चमा बग बाउन्टीमा साइबर सेक्युरिटी।
हो है। भनेपछि त कुनै एङ्गलबाट नेपालले पनि एउटा राम्रो भूमिका निर्वाह गरिरहेको छ होइन? That's lovely.
यस्तो छ।
अनि नेपाल सरकारले चाहिँ यो पोलिसी मेकिङतिर पनि तपाईँहरू सानै उमेरमा चाहिँ गरिराख्नु भएको छ, के कस्ता गतिविधिहरू गरिदियो भने चाहिँ अझै आइटीमा चाहिँ काम गरिरहेको मान्छेहरूलाई चाहिँ सजिलो हुन्छ भन्ने खालको तपाईँलाई लाग्छ? अब जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ भन्सारबाट चाहिँ आइटी ग्याजेट्सहरू ल्याउनु पऱ्यो भने त्यसमा चाहिँ ट्याक्स चाहिँ अलिकति हेभी नै हुन्छ, जसले गर्दाखेरि चाहिँ यहाँ आकाश चुम्ने प्राइजमा आउँछ, जसले चाहिँ स्टार्टिङ गर्न गाह्रो हुन्छ या तपाईँहरूलाई युज गर्न गाह्रो हुन्छ होइन? त्यो विषयमा केही छ तपाईँहरूको धारणा, सरकारले यस्तो गरिदियो भने चाहिँ अझै दामी हुन्थ्यो भन्ने खालको?
हामीले यसै पनि गभर्मेन्टलाई सर्भिस, हामी चाहिँ सर्भिस बेस्ड पऱ्यौँ, प्रोडक्ट परेको भए कम ट्याक्स। हामी टिडिएसभन्दा धेरै हामीले ट्याक्स तिर्छौँ, that's 15%। Service tax हामीलाई 15% लाग्छ, भनेको 10,000को व्यापार गरियो भने 1,500 हामीले गभर्मेन्टलाई दिने हो।
15 भयो।
अनि जब यत्रो पैसा दिइरहेछौँ भने पनि हामीले एउटा चाहिँ सबै IT व्यवसायीको अथवा IT व्यवसायी नभनौँ, स्टार्टअप भनौँ, जो चाहिँ बाहिर IT business गरेर बाहिरबाट फन्डहरू ल्याउन खोजिरहनु भएको छ भने सबैभन्दा गाह्रो यहाँ पेमेन्ट गेटवेलाई छ होइन। जस्तो मेरो मन्थली ट्रान्जेक्सन हुन्छ तपाईँको डलरमा $600-700 हुन्छ भने मलाई गभर्मेन्टले एक वर्षलाई $500को लिमिट लगाइदिएको छ,
$500को लिमिटले।
लिमिट छ 1 इयरको। म त्यो लिमिट एक महिनामा ब्रेक गरेँ भने अब त्यो त मैले जति खर्च गरेँ अथवा बाहिरको जति ल्याएँ गभर्मेन्टलाई फाइदा हो नि त।
हो नि, हो नि।
कि त एउटा यस्तो पोलिसी बनोस्, यदि हामी जस्तो हामीले केही प्रुफ देखायौँ भने हामीलाई दिने पोलिसी बनोस्, त्यो पोलिसी छैन। त्यसले गर्दाखेरिमा नचाही नचाही पनि हामीले कसरी हुन्छ यसलाई सल्भ गर्नु परिरहेछ। अनि अर्को यो बाहिरको जस्तो अहिले चाहिँ तपाईँको बिजनेस अनर्सहरू मात्र नभएर एउटा सिङ्गल इन्डिभिजुअलले नि आइटीमा राम्रो गरिरहेछ कि उनीहरूले बाहिरको कामहरू गर्ने यताउति गरिरहेछ। अब बाहिरको काम गर्दाखेरिमा पेमेन्टलाई होस् यताउतालाई होस् बहुत गाह्रो, एकदमै गाह्रो छ। त्यसको लागि अब अहिलेको करेन्ट गभर्मेन्टका अब फाइनेन्सियल मिनिस्टर्सहरूले त यो कुरा निकालिसक्नु भएको छ, अब बाचा गर्नु भएको छ, पुरा गर्नु होला।
अहिले त हामीले त कस्तो दामी वेल क्वालिफाइड स्वर्णिम वाग्ले जस्तो अर्थमन्त्री पाएका छौँ होइन? यो चाहिँ नेपालको लागि एकदमै सौभाग्यको कुरा हो।
हो,
Let's hope for the best होइन, दामी गरून्। अनि दामी हो नि यार,
उहाँले बाचा गर्नु भएको छ कि
बाचा
दामी हो नि
उहाँले एउटा कुरा बाचा गर्नु भएको छ, नेपालमा पेपाल लिगलाइज गर्ने भन्ने कुरा।
गर्नुभएको छ, पुरा गर्नुहुन्छ।
हो, मैले सुनेको यो कुरा।
यो पेपाल लिगलाइज हुने बित्तिकै चाहिँ एकदमै राम्रो सजिलो हुन्छ।
धेरै ट्रान्जेक्सनहरू सजिलो हुन्छ। इभन हामीले पनि अब फेसबुक नर्मल्ली कसैले चाहिँ फेसबुक मोनिटाइज गरेर कमाउँछु भनेर चाहिँ अगाडि बढिँदै गर्दाखेरि चाहिँ पेपालले एकदमै धेरै सहयोग गर्छ होइन, इजी ट्रान्जेक्सनहरू हुन्छ, त्यो एकदमै राम्रो हो। अनि अब चाहिँ के गर्ने विचारमा हुनुहुन्छ तपाईँहरू दुईजना मिलेर? अझ यसलाई चाहिँ फिजिकल्ली बाहिर लिएर आउनु सोच्नु भएको छ कि यसलाई चाहिँ भित्रै बसेर चाहिँ तपाईँहरू चाहिँ जहाँसम्म तपाईँहरूको फिजिकल स्टोर देख्न नि मुस्किलै हुन्छ होइन?
हो।
के छ प्लान, के छ तपाईँहरूको?
अब हामी भनेको मेनली अब त्यस्तो फिजिकल आउने प्लान चाहिँ छैन, किनभने एउटा कस्तो हुन्छ भने हामी एफोर्डेबल सल्युसन प्रोभाइड गरिरहेछौँ भने हाम्रो पार्टमा पनि हाम्रो जस्तो खर्च कम भएको भएर त हामीले सस्तोमा दिइरहेछौँ। We don't want कि यो फेरि बढोस्, मान्छेहरूले फेरि एफोर्ड गर्न नसकुन्, यो पार्ट हामीले खोजिरहेको छैनौँ होइन।
कस्तो राम्रो कुरा।
हाम्रो खर्च बढेपछि त हामीले पनि त उताबाट धेरै एक्सपेक्ट गर्नु पऱ्यो।
एक्ज्याक्टली।
यो पार्ट हामीले बढाउन नखोजेको भएर हामी अहिले फिजिकल्ली जहाँसम्म कर्नर टेक कर्नर एकाडेमी 3-4 वर्षलाई बाहिर देखिँदैन होइन, भित्रभित्र काम गर्ने नै हो।
भित्रैबाट काम गरिराख्नु।
अब यो पार्टमा अझै धेरै कुराहरू थप्नुपर्ने छ भनेको अब सबै कुराहरू म्यानेजमेन्टको पार्टहरू होइन, बिजनेसको लागि म्यानेजमेन्ट सिस्टमहरू हामी चाहिँ अहिले सर्भिस बेस्ड छौँ। बिस्तारै बुटवलको लागि चाहिँ बुटवललाई टोटल्ली डिजिटलाइज गर्ने चाहिँ हाम्रो प्लान हो। यसको लागि सानो स्टार्टअप ओनर्सलाई हेल्प गर्नको लागि हाम्रो डिजिटल मार्केटिङ प्याकेजहरू बुटवलमा हजुरको सबैभन्दा चिपेस्ट 2000बाट स्टार्ट छ मन्थली। महिनाको 2000मा हामीले एउटा बिजनेसलाई डिजिटलाइजको बाटोमा लगिरहेछौँ। भनेको हामीलाई के चाहिए छैन कि we wanna contribute towards them.
राम्रो कुरा।
यो पार्टको लागि चाहिँ यस्तै सल्युसन्सहरू, अरू थुप्रै सल्युसन्सहरू होइन, not only digital marketing, एउटा मार्केटिङले मात्र हुँदैन।
त्यसो भने त तपाईँहरूले 2000मा चाहिँ कसैको बिजनेसलाई बुस्ट गर्ने चाहिँ जिम्मा लिइराख्नु भएको छ, डिजिटलाइज तरिकाले चाहिँ अगाडि लिएर जाने।
हजुर
सो भ्युवर्स, यदि तपाईँहरूलाई कसैले चाहिँ महँगोमा चाहिँ डिजिटल मार्केटिङ गरिदिन्छु भनिरहेको छ भने प्लिज है, टेक their इन्फर्मेसन होइन।
होइन,
अनि 2000मा चाहिँ मन्थली 2000मा चाहिँ गेट the package, दामी हुन्छ।
मान्छेलाई अहिले त तपाईँको तर्साउने जमाना छ IT भनेर। भनेको मैले इभन मेरो क्लाइन्टहरू नयाँलाई पिच गर्न जाँदाखेरिमा म डिजिटल मार्केटिङ गर्छु, कहाँ म त सक्दिनँ, किन सर? एउटा भाइ आएको थियो 20,000 भन्छ, कहाँ 20,000 तिर्छु म आफै घाटामा छु भन्नेसम्म सुनेको छु। मोस्ट बिजनेस ओनर्सहरू चाहिँ जस्तो यो मिडियम लेभलको बिजनेस ओनर्स चाहिँ डराउनुहुन्छ कि डिजिटल भन्ने बित्तिकै डराउने जमाना देखिएछ कि, किनभने they expect a lot अनि उहाँहरूले चाहिँ मार्केट बिगारिरहनु भएको छ होइन। त्यो भएर हामी चाहिँ त्यो चाहँदैनौँ। बुटवलमा सबै व्यवसायीहरू चाहिँ जे होस् डेभलप भयो भने अथवा सबैजनाको बिजनेस बढ्यो भने हामी आफै बढ्छौँ, एउटा कन्ट्री डेभलप भएपछि सबै नागरिक डेभलप भइन्छ भन्ने चाहिँ हाम्रो मेन सोच।
17 वर्षको उमेरमा।
हजुर
दामी दामी दामी। अनि अहिले तपाईँहरूको मम्मीहरूले होइन, फ्यामिलीले चाहिँ कस्तो खालको रेस्पोन्स दिइराख्नु भएको थियो
होइन, सपोर्टिभ हुनुहुन्छ,
है?
सपोर्टिभ सबैको फ्यामिली हल्का चाहिँ गरेर देखाउनुपर्छ होइन।
सुरुमा त मेरै घरमा त यहाँ 3 महिना जान्न भनेर बसेका हो।
अनि होइन त्यो त यस्तो हो, त्यो फेरि मैले नराम्रो पनि भन्दिनँ, किन भन्नुहुन्छ भने अब छोरो केही नयाँ गर्दैछ भने बिग्रिने हो कि छोरालाई नराम्रो हुने हो कि भन्ने प्यारेन्ट्सले ठिक हो, तर त्यो प्यारेन्ट्सको निराशालाई चाहिँ आशामा बदल्नलाई थोरै मात्र, धेरै एक्सपेक्ट गर्नुहुन्न उहाँले। दुईजनाबाट ओहो बाबुले राम्रो गरेछ है भन्ने सुन्नुभयो भने चाहिँ पुग्छ।
कस्तो राम्रो कुरा। अनि तपाईँहरूले जे होस् नेपालमै फ्युचर देख्नु भएको छ
हजुर
हजुर।
होइन? I wish अरू यङ्स्टरले पनि देखुन् र चाहिँ हामी, तपाईँ, हामी सबै मिलेर बुटवललाई चाहिँ व्यवस्थित होइन, अनि यहाँका युवाहरूलाई चाहिँ सबैलाई रोजगारमा चाहिँ आबद्ध गराएर देशको मेरुदण्ड भनेकै अर्थतन्त्र हो, त्यसलाई चाहिँ सबल गराउनुपर्छ। त्यो बाटोमा तपाईँहरू त अब 17 वर्षको उमेरमै लाग्नु भएको छ होइन? अनि तपाईँहरू अहिले अध्ययन कतिमा गर्दै हुनुहुन्छ?
11मा
कहाँ अरे?
कालिका।
कालिकामा
कालिका। अनि अरू केही?
हामी जहाँ पढिरहेछौँ हामी त्यो पार्टिकुलर स्कुलको डिजिटल पार्ट हामीले हेरिरहेछौँ।
लभली होइन। कालिका स्कुलले चाहिँ राम्रो आइटीको लागि चाहिँ राम्रो चाहिँ प्लेटफर्म दिइरहेको जस्तो मलाई अनुभूति हुन्छ कि। दुई चारवटा प्रोग्राम भयो, मैले स्पोन्सर पनि गरिरहेको थिएँ त्यहाँ। अनि 24 our hackathon पनि चल्थ्यो कि एक्चुली
हो,
हजुर।
त्यो ह्याकाटन होइन।
हाम्रै जुनियर भाइहरूले।
अनि त्यसमा पनि मैले चाहिँ इन्ट्रेस्ट देखाएको थिएँ या मलाई पनि जस मैले चाहिँ लगभग अल ओभर चाहिँ आइटीलाई चाहिँ अहिले चाहिँ अबको 10 वर्षपछि जसले IT जान्दैन त्यो चाहिँ लगभग लगभग सोसाइटीमा चाहिँ अलिकति पछाडि नै पर्नेवाला अवस्था छ भनेर चाहिँ अहिले म्यासेजहरू डेलिभर गरिरहेको हुन्छु। के लाग्छ त्यो तपाईँहरूलाई?
एक्ज्याक्टली आजभन्दा 10 वर्ष अगाडि वर्ल्ड चाहिँ तपाईँको के को लागि चलिरहेको थियो भन्दा एउटा इन्डस्ट्री बेस्डमा चलिरहेको थियो, फ्याक्ट्री होइन, फ्याक्ट्री चाहिँ प्रायोरिटी थियो क्या। अबको टाइम चाहिँ फ्याक्ट्रीको आउँदैछ है वाला थियो।
इन्डस्ट्रियलाइजेसन,
अब चाहिँ तपाईँको अबको टाइम, अबको 10 वर्षको टाइम फुल्ली टेक्नोलोजी, होइन, everything is gonna get replaced.
fully robotics.
तर त्यो भन्दैमा फेरि ह्युमन रिप्लेस हुँदैन, होइन। यो जति पनि यो ह्युमन रिप्लेस हुन्छ भन्ने कुरा, यदि ह्युमन सोसाइटी अथवा संसारसँग होइन, इन्भाइरोमेन्टसँग सँगै बढेन, आजभन्दा 5 वर्ष अगाडि म जे स्ट्राटेजी बोकेर हिँडिरहेको थिएँ, आज पनि त्यही स्ट्राटेजी लिएर बोकिरहेको हिँडिरहेको छु भने चाहिँ I am gonna be replaced, होइन। तर हामीले बनाएको चिज हामीभन्दा अगाडि पुग्न चाहिँ समय लाग्छ, यदि हामी चाहिँ समाजसँग सँगै हिँड्यौँ भने चाहिँ।
कस्तो राम्रो कुरा। हामीले बनाएको कुरा हामीभन्दा अगाडि पुग्नलाई चाहिँ टाइमै लाग्छ होइन।
हामीभन्दा अगाडि पुग्न गाह्रो छ।
लभली यार। अनि अब करण अर्जुनको जोडी सधैँभरलाई यस्तै रहिरहोस् के अरे होइन।
होइन, यहाँ करण अर्जुन हामी दुईजना भइयो। अब पर्दा अगाडिदेखि नै दुईजना भए पनि हामीसँग ब्याकग्राउन्डमा हाम्रो टिम बिना चाहिँ हामी मेबी यहाँ हुन्थेन।
एक्ज्याक्टली।
म यही भिडियोमा अब उहाँहरू यहाँ नभए पनि हामी चाहिँ मेनली 5 जनाको बोर्ड टिम छ क्या। हामी यस्तो क्याटेगोराइज एउटा चाहिँ हामी सबैजना स्पेसल छौँ क्या, सबैजना आफ्नो सेक्टरमा स्पेसल छौँ। जस्तो एक्जिक्युसनको पार्टमा अथवा स्ट्राटेजी मेकिङको पार्टमा म छु, होइन। उसले चाहिँ त्यो सबै कुराहरू म्यानेज गर्नु पनि त सबैभन्दा गाह्रो त त्यो हो नि त।
म्यानेजमेन्ट झन् गाह्रो हुन्छ
अनि उसले म्यानेज गर्न सकिरहेछ, त्यो भएर सबै भइरहेछ। हामीसँग सन्तोष कुमार सर भन्ने हुनुहुन्छ, टेक्नोलोजीमा त लाइक ब्याङ हुनुहुन्छ कि उहाँ, उहाँ बिना पोसिबल नै थिएन सन्तोष कुमार, होइन।
है।
हाम्रो सिनियर वेब डेभलपर अनि कम्पनीको चाहिँ चिफ अपरेटिङ अफिसर हुनुहुन्छ। He is doing the role of man behind the scene.
Scene होला।
अनि अझै दुईजना हाम्रो फाइनेन्सियल पार्टमा चाहिँ लक्ष्मण नेउपाने भन्ने हुनुहुन्छ।
लभली
आजसम्म कहिले पनि फाइनेन्सको पार्टमा के भयो कसो भयो के स्टार्ट कहिले टेन्सन नै छैन क्या।
हो है।
फाइनेन्स ल यस्तो भइरहेछ, यसलाई यहाँ इन्भेस्ट गर्ने, यसमा इन्भेस्ट गर्नुपर्छ, and everything is going right. र यो सबै डिजिटल्ली सबैजनालाई बुटवलमा यसरी डिजिटल लैजान्छौँ भनेर हिँड्ने यात्रामा चाहिँ यो यात्रा सफल पार्न चाहिँ हामीसँग वुमेन बिहाइन्ड the scene, होइन, कम्पनीको लिडिङ वुमन, होइन, उहाँ पनि यङ नै 21, 22 हुनुहुन्छ, रुबी आले भन्ने हुनुहुन्छ हामीसँग। She is the woman behind the scene.
Lovely. भनेपछि टिम चाहिँ इम्पोर्टेन्ट छ।
Team important,
टिमको चाहिँ तपाईँले चाहिँ टिमलाई डिफाइन गर्नु पऱ्यो भने एक शब्दमा के भन्न चाहनुहुन्छ?
perfect.
Lovely. Thank you so much for joining Next Generation Byte.
हजुर,
तपाईँहरूको फ्युचर ब्राइट होस् र हामी भविष्यमा सँगै काम गर्नेछौँ भन्ने बाचासहित
गरिरहेछौँ, गर्नेछौँ।
गरिरहेछौँ भन्दै तपाईँहरूको टिमभित्र चाहिँ अझै बबाल एउटा चाहिँ त्यो कोअर्डिनेसन हुन्छ नि, अनि सबै कुराहरू बुझ्ने एकअर्कालाई, त्यो एकदमै राम्रोसँग जाओस् होइन, फुटेर भन्दा जुटेर अगाडि बढ्नुहोस्। तपाईँहरूलाई मेरो सँगसँगै हाम्रो टिमको पनि तपाईँहरूलाई साथ सहयोग रहनेछ भन्दै चाहिँ हामी बुटोललाई चाहिँ युवा मैत्री सहर बनाउन हामी सबै मिल्नेछौँ भन्दै चाहिँ thank you so much for joining Next Generation Byte. अनि हामी फेरि कुनै दिन भेट्नेछौँ।
हजुर, thank you so much Gaurav दाई, सबैजना टिमलाई
Thank you.
सबै टिमलाई पनि धन्यवाद।
धन्यवाद। ल।
ल मजा आयो नि त होइन। ल thank you so much. ल।